2083 साल असार 1 गते विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ र 12 महिनापछिको महादुर्लभ र महाशुभ योग बनेको छ। यस दिनलाई मिथुन सक्रान्ति भनिन्छ। यस दिनमा मिथुन सक्रान्ति सूर्य मिथुन राशिमा प्रवेश गर्ने भएका कारणले, त्यसका कारणले मैले आज मिथुन सक्रान्तिमा पूजा विधि र विस्तार रूपमा सम्पूर्ण जानकारीहरू लिएको छु। हजुरहरूले यो भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, किनकि अत्यन्तै महत्त्वपूर्ण छ। मिथुन सक्रान्तिमा सूर्यदेवको आराधना गर्ने विशेष महिना हो र पर्व हो। यस दिन श्रद्धा विधिपूर्वक पूजा गर्नाले सूर्यदेवको कृपा आशीर्वाद प्राप्ति हुन्छ, जसलाई सरकारी जागिर, शिक्षा, पतिपत्नी, रोग बिमार, विशेष गरेर भिटामिन डी को कमी, सी को कमी, रक्तसँग सम्बन्धित आत्मबलको स्वास्थ्यमा सुधार आउनेछ र मान सम्मान प्रतिष्ठाको वृद्धि हुनेछ। धार्मिक विश्वासमा रहेका व्यक्तिहरूका लागि यो दिन विशेष गरेर पूजा गर्नुपर्छ भनेर भनेको छ। अब यो दिनमा चाहिँ तपाईँको असार महिना सङ्क्रान्तिको दिनमा ब्रह्म मुहुर्तमै उठ्ने है, मिथुन सङ्क्रान्तिको दिनमा सूर्य उदयभन्दा अगाडि उठ्ने र ब्रह्म मुहुर्तमा उठ्नुपर्छ र बिहान चाँडै उठ्दा शरीर मन शुद्ध दुवै हुन्छ र उठेर स्नान आदि गर्नुपर्छ र विश्वास गरिन्छ उठेपछि भगवान श्री सूर्यनारायणको नुहाइधुवाइ स्नान आदि गरेर यो दिनमा सूर्यनारायणको स्मरण गर्दै भगवान श्री सूर्यलाई जल चढाउँदै अर्घ चढाउँदै ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुपर्छ। दोस्रो नम्बरमा स्नान गरी शुद्धता हुनु पर्यो हैन, नित्य कर्म सम्पन्न गरी स्नान गर्नुपर्छ र स्नानको पानीमा गङ्गाजल केही थोपाहरू मिसाउने, जौ तिलहरू मिसाउने, गङ्गाजलले शरीरलाई पवित्र बनाउने र धार्मिक मान्यता अनुसार स्नानपछि सफा तथा विशेष गरी रातो पहेँलो वस्त्र धारण गर्नुपर्छ यो दिनमा है। र तेस्रो नम्बरमा सूर्यदेवलाई अर्घ अर्पण गर्ने, तामाको भाँडोबाट शुद्ध पानी भरेर रातो फुल, रातो अक्षता, सिन्दुर, थोरै गुण त्यसपछि राखेर पूर्व दिशातिर फर्केर तपाईँले उदाउँदै गरेको सूर्यदेवलाई ओम घृणी सूर्यनारायणाय नमः यसरी सूर्यदेवलाई जल चढाउनु होला। सूर्यको किरणबाट पानीबाट हेर्दै तपाईँले सदापूर्वक सूर्यदेवका मन्त्रहरू जप गर्न सक्नुहुन्छ, ओम घृणी सूर्याय नमः। र अर्घ दिँदा कम्तीमा 3 पटक या जल अर्पण गर्नु शुभ हुन्छ है। अनि त्यसपछि सूर्य मन्त्र जप गरिसकेपछि अर्घ दिइसकेपछि 108 पटक रुद्राक्षको माला अन्य मालाहरू लिएर जप गर्नुहोला यो दिनमा र ओम आदित्याय नमः यो मन्त्रद्वारा जप गर्नुहोला। जल चढाउँदा ओम घृणी सूर्याय नमः अनि फेरि तपाईँले मन्त्र जप गर्दा ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोला। यो मन्त्र जपले आत्मविश्वास, मानसिक शक्ति, स्वास्थ्य सबलता र सफलता र विजय प्राप्ति हुने र विश्वास रहेको छ। अनि रातो फुल र रातो वस्त्र अर्पण गरिदिनु होला सूर्यदेवलाई। सूर्यदेवलाई रातो रङ अत्यन्त प्रिय छ, त्यसैले पूजा क्रममा रातो फुल, रातो कपडा, रातो चन्दन अर्पण गर्नुपर्छ। त्यसैले सूर्यदेवलाई विशेष कृपा प्राप्ति हुन्छ पूजा गर्दाखेरि है, माला जप गर्दा। अनि आदित्य हृदयको पाठ गर्दाखेरि तपाईँले के गर्नु पर्यो भने सम्भव भएमा तपाईँले आदित्य हृदयको यस दिन स्तोत्रको पाठ गर्नु अत्यन्त शुभ हुनेछ। यो स्तोत्रले नकारात्मक ऊर्जा हटाउनेछ, सास आँट र आत्मबल बढ्नेछ, सफलता बढ्नेछ, विश्वास विशेष गरेर। अनि दान के गर्ने त यो दिनमा? यो दिन मिथुन सक्रान्ति परेको कारणले विशेष गरेर यो दिनमा गरिब, असहाय, आवश्यकता परेका व्यक्तिहरूलाई निम्न वस्तुहरू दान गर्नुहोला। गहुँ, गुड, तामाको भाँडा, फलफुल, पानी, रातो वस्त्र अनि छाता दान गर्नुहोला। दानले चाहिँ तपाईँको लागि दान गर्नुहोला। दानले चाहिँ सूर्यदेव प्रसन्न हुनुहुन्छ। अनि शुद्ध भोजन, यस दिन शुद्ध भोजन सेवाले मात्र तपाईँले पूजा गर्नुपर्छ। फलफुल, दही, दुध, रोटी, खिर आदि सेवन गर्न सकिन्छ। मासु, प्याज, लसुन तथा अन्य तामसिक भोजनबाट टाढा रहनुपर्छ है। अनि यो दिनमा पितृ गुरुको सम्मान गर्नुपर्छ। सूर्यदेव पिता तथा अधिकारको कारक हुनुहुन्छ, त्यसकारणले बुबा, गुरु, ज्येष्ठ व्यक्ति तथा आदरणीय व्यक्तिहरूको सम्मान गर्नुपर्छ, उनीहरूको आशीर्वाद लिनुपर्छ, फलदायक हुन्छ है। दिनभरि सकारात्मक सोच राख्नुपर्छ। मिथुन सङ्क्रान्तिको दिनमा झुट बोल्ने, रिसाउने, विवाद गर्ने, नकारात्मक सोच राख्ने, अशब्दको प्रयोग गर्ने यो क्षेत्रबाट बच्नुपर्छ र सत्य, सदाचार र सेवा र परोपकारको मार्गमा अपनाउनुपर्छ, शुभ मानिन्छ। अनि सूर्यदेवको कृपा प्राप्ति गर्नका लागि सूर्यको पूजा गर्दा, सूर्यले पूजा गर्दा प्राप्त हुने धार्मिक लाभहरूमा एक नम्बरमा सूर्यको कृपा प्राप्ति हुन्छ, आत्मविश्वास र प्रतिनिधि क्षमताहरू बढ्छ, स्वास्थ्यमा सुधार हुन्छ, मान सम्मान प्रतिष्ठा वृद्धि हुन्छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा सफलता मिल्छ। जागिर पेसा व्यापार व्यवसायमा प्रगति हुन्छ। नकारात्मक ऊर्जाहरू कम भएर जान्छ भनेदेखि आर्थिक क्षेत्रमा मजबुत बन्छ र धार्मिक उन्नति, प्रगति र मनमा शान्ति मिल्छ। यसरी श्रद्धा विश्वास विधिपूर्वक मिथुन सङ्क्रान्तिको दिनमा गर्नाले, पूजा गर्नाले सूर्यदेवको आशीर्वाद कृपा प्राप्ति हुने मान्यता छ।